र त्यो गरिमाको महत्व, त्यो जिब्रोको महत्व तपाईको बोलीमा भर पर्छ। तसर्थ अहिलेको 21औं शताब्दीको युगमा भनिन्छ सञ्चार माध्यम चौथो अङ्ग हो भनिन्छ, तर म चाहिँ एक नम्बरमा लिने गरेको छु। तसर्थ मेरो तर्फबाट एक नम्बर मिडियाकर्मीलाई एकपटक फेरि जोरदार ताली दिनु। र विशेषतः उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि एकपटक म यहाँहरूलाई नमनको साथमा आग्रह गर्न चाहन्छु, यदि तपाईहरूले तपाईहरूको आफ्नो मोबाइल फोन साइलेन्टमा राख्नु भएको छैन भनेदेखि स्विच अफ गरिदिनुहोस्। मान्नुहुन्छ कि छैन? कतिजना साथीहरूले आज घरमा श्रीमतीसँग गफ गरेको छैन, पीडामा छटपटेर बस्नुभएको होला। यता महिला दिदीबहिनीहरू त्यस्तै परिवारसँग गफ गर्नुभएको छैन, मनमा ढुक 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 भइरहेको होला, आज कहाँ गइस् भनेर, बेलुकी थर्काइ खान्छु भनेर। छैन नि, होइन? तर नडराउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ 21औं शताब्दीको युगमा डिएक्सन कम्पनीको बिजनेसले संसार हल्लाइसकेको छ। त्यही क्षेत्र, त्यही हल, त्यही चिज सिक्नको लागि तपाईँहरू यो कुर्सीमा बसिराख्नु भएको छ। मुटुलाई ढुक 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 नबनाउनु। र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यतिसम्म भाइरस बन्छन् डिएक्सन कम्पनीको सिस्टम र उत्पादनसँग, त्यो भाइरस बन्ने व्यक्ति त्यही हो विगतमा एक वर्षसम्म एउटा मात्र टुथपेस्ट प्रयोग गर्छ, एक वर्ष, ताकि त्यो मान्छेलाई आज बिहान खाना खायो भनेदेखि बेलुकी खान पर्दैन, उसले बिर्सिन्छ। तसर्थ स्मरण रहोस् उपस्थित सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, परिवर्तनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ प्रवासबाट सकुशल नेपाल फर्कन चाहनुहुन्छ भनेदेखि तपाईले डिएक्सन कम्पनीको उत्पादन, यी अर्गानिक उत्पादनहरूलाई तपाईको अन्तर्हृदयमा सजाएर राख्नुहोस्, तपाईको आफ्नो जिब्रोमा स्वाद बनाएर यसलाई माया गरेर खाने गर्नुहोस्, ताकि तपाई एउटा निरोगी शरीर लिएर नेपाल फर्कन सक्नुहुन्छ। र अर्को स्मरण रहोस्, यदि तपाई प्रवासमा केही गर्ने सोच र चाहना लिएर आउनुभएको छ भनेदेखि, समृद्ध आफ्नो हातमा लिने एउटा चाहना बोकेर आउनुभएको छ भनेदेखि, तपाईको आफ्नो परिवार बालबच्चाको भविष्य सुनिश्चित बनाउनका लागि ती परिवारलाई जेल जस्तो एउटा कोठीमा नेपालमा एउटा कुटीमा राखेर आउनुभएको छ भनेदेखि प्लिज बिन्ती मेरो तपाईहरूलाई, 21औं शताब्दीको युगमा डिएक्सन कम्पनीले एमएलएम मल्टिलेभल सिस्टम तपाई हाम्रो हातमा छोडिदिएको छ, जसलाई हामीले सही टाइममा पहिचान गर्न सक्यौँ भनेदेखि क पढ्न जरुरत छैन, पीएचडी पास गर्न जरुरत छैन, क पढ्दै नपढेको व्यक्ति पनि स्टार डायमन्ड हो, पुस्तौं पुस्तासम्म आय आर्जनको बाटोलाई सुनिश्चित बनाउन सक्छ। डिग्री पास गरेको व्यक्ति पनि डिएक्सन कम्पनीको सिस्टमबाट यी सर्टिफिकेटलाई टुङ्गो लाउन नसकेर यहाँ अरबमा आउनु भएको छ भनेदेखि प्लिज तपाईले त्यो सर्टिफिकेटलाई बिर्सिनुहोस्। डिएक्सन कम्पनीको एमएलएम सिस्टमलाई तपाईको आफ्नो दिमागमा राख्नुहोस्। तपाईको पढाइ, तपाईले खर्च गर्नुभएको समयभन्दा त्यसको डबल, ट्रिपल, सयौं गुणा धेरै इन्कमको बाटो डिएक्सन कम्पनीको सिस्टमले तपाईलाई दिन्छ। यही चाहनालाई तपाईले मध्यनजर गर्नुहोस्, होइन भनेदेखि कठै जिन्दगी। जिन्दगी धेरै लामो छैन, समय अति नै महत्त्वपूर्ण छ। जुन समयलाई तपाई हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि तपाई हामी भविष्यको एउटा उदाहरणीय पात्र बन्न सक्छौँ, नत्र भनेदेखि कठै। 10 वर्ष साउदी अरब बस्ने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। 10 वर्ष, धेरै धेरै धन्यवाद यहाँलाई। 4 वर्षसम्म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार एजेन्ट मात्रै बन्ने साथीहरू कतिजना हुनुहुन्छ? 4 वर्षसम्म, तपाईहरूलाई पनि धन्यवाद। डिएक्सन कम्पनीको सिस्टममा स्टार डायमन्ड बन्नको लागि कतिवटा स्टार एजेन्ट चाहिने रहेछ? 6वटा। 4 वर्षसम्म जब 6वटा स्टार एजेन्ट निकाल्न सक्नु भएन, के हेरेर बस्नु? 6जना स्टार एजेन्ट निकाल्न सक्नु भएन?
डिएक्सन कम्पनीको सबैभन्दा ठुलो पद क्राउन एम्बेसडर जन्माउनका लागि, बन्नका लागि कतिवटा डायमन्ड चाहिन्छ? 20वटा त चाहिने रहेछ, हजारवटा त चाहिँदैन नि। चाहिन्छ? अनपढ छु भनेर खुम्चेर बस्नुहुन्छ, म महिला हो भनेर खुम्चेर बस्नुहुन्छ, म गरिब हो भनेर खुम्चेर बस्नुहुन्छ, म अशिक्षित छु, सानो सेलरी छ, म बोल्न जान्दिनँ, सक्दिनँ, कसैलाई इन्भाइट गर्न जान्दिनँ र सक्दिनँ भने तपाईँको मनस्थितिमै गरिबी छ भनेदेखि त कहिले डायमन्ड बन्नुहुन्छ? यदि तपाईँ आज होइन, भोलि होइन, यो महिना होइन, अर्को महिना होइन, अबको 3 महिनापछि तपाईँ डायमन्ड बन्न चाहनुहुन्छ भनेदेखि प्लिज अहिले एकछिनमा यहाँबाट निक्लिएर तल बाटैभरि हिँडिरहेको मान्छेहरूसँग तपाईँले नभएको पनि 10 जनासँग हात मिलाउने हिम्मत कस्नुहोस्। सक्नुहुन्छ?
Yes.
सक्नुहुन्छ?
Yes.
10 जनासँग हात मिलाउनु भयो भनेदेखि त्यहाँबाट एकजना न एकजना तपाईँको सिस्टममा त आउँछ आउँछ। तर सर म त डिएक्सनमा जोइन हुनुपर्ने, के गर्नुपर्ने भन्दा तपाईँको हात समाउनको लागि कोही पनि आउँदैन, कोही आउँदैन। गर्वको छाती भक्क फुलाएर कुर्सीमा बस्नुभएको छ। आज दिनभरि नेपाली लिडरहरूको भाषण सुन्यो, वाह पाउँदो रहेछ तपाईँ भनेर ढुक्क भएर अहिले रुममा गएर मस्त सुत्नु भयो भनेदेखि तपाईँ सुनेको सुनेकै डायमन्ड जिन्दगीमा बन्नुहुन्न। तर तपाईँलाई डायमन्ड बन्नु छ भनेदेखि तपाईँको दिमागमा एउटा पागल नामको बिरुवा रोप्नुहोस्, ताकि तपाईँको वरिपरि हेर्ने मान्छेले यो मान्छे त खुस्केछ, त्यो खुस्केसिंह भनेर भन्नुहोस्। सहन तयार हुनुहुन्छ? जबसम्म तपाईँले ती पागल नामको बिरुवा तपाईँको दिमागमा रोप्नुहुन्न नि, तबसम्म कोही कसैलाई पनि संसारको 1 नम्बर गानोडर्मा बेच्ने कम्पनी डिएक्सनको बारेमा भन्नको लागि तपाईँको मुटु कामेर बाहिरै निक्लेला जस्तो हुन्छ। थर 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 कामेर हैरान हुन्छ तपाईँलाई। भनेदेखि कहिले हुने प्रगति? 1 साल, 2 साल, 3 साल साउदी अरब बस्नुहुन्छ, त्यसपछि जब 2 महिनाको लागि नेपाल फर्किनुहुन्छ, हो कि होइन? होइन भने 3 महिनाको लागि नेपाल फर्किनुहुन्छ। 3 वर्ष साउदी अरबमा बोइलर खाएर तपाईँ 3 महिनाको लागि नेपाल फर्किँदाखेरि 3 महिनामा त्यो 3 वर्ष बसेको व्यक्ति नेपालमा गएर भिखारी साबित भएन भनेदेखि त अनि मलाई भन्नुहोस्, यही पठाइँदैन, अलिकति खर्च आएपछि तिरिहाल्छु म। 3-3 वर्ष बसेर प्रवासबाट फर्किन्छ अनि नेपालमा त श्रम गर्ने पैसै हुँदैन बिचरा, ऋण काटेर श्रम गर्नुपर्छ। यस्ता उदाहरणहरू प्रशस्तै छन्। तर तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेर नेपाल पुग्नु भएको छ भनेदेखि यदि तपाईँको डिएक्सन कम्पनीको सिस्टमले मन्थली 10,000 रियलमा रुपियाँ मात्रै आउँछ भने पनि तपाईँलाई महिना मरेको एक हप्तापछि तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्दै तपाईँको ढोका ढकढकाउनको लागि नेपाल पुग्छ पैसा। सिस्टम त्यति मजबुत सिस्टम छ। फेरि पनि दिमागलाई मजाले ताला लगाएर बस्नुहुन्छ भनेदेखि मेरो भन्नु केही पनि छैन।